अब प्रदेशलाई पाल्न नसकिने भयो, माननीयहरूलाई पाल्न नसकिने भन्ने जनगुनासो उठिरहेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो जनतामा यो कुरा छ होइन, जनतामा जुन तहको बुझाइ छ, सकारात्मक बुझाइ पनि छन्, नकारात्मक बुझाइ पनि छन्।
सबैभन्दा ठुलो दल। हजुर,
मिडिया चाहिँ अलिक बढी नकारात्मक हुन्छ कि भन्ने लाग्छ क्या मलाई।
होइन, हामीलाई त हजुरलाई म यहाँ देखाउँछु, हामीले चाहिँ हिक्मत कुमार कार्की मिडिया बक्समा आउँदै हुनुहुन्छ भनेर एउटा पोल सिर्जना गरेका थियौँ।
तपाईँहरू
अधिकांशले प्रदेश भारी भयो है, यसलाई चाहिँ सोचौँ है।
अब एउटा म यही तपाईँको यो मिडियाबाट सोध्न चाहन्छु, जस्तो प्रदेश संरचनाभन्दा बाहेकका संरचनाको काम चाहिँ राम्रो, असल, सबै समर्थन गर्न लायक र एकदम सबै हुबहु ठिक छ, प्रदेशका मात्रै गलत छन् भन्ने निष्कर्ष हो त?
हजुर हजुर।
त्यो हो भने ओके, यो संरचनै चाहिँदैन भन्नु पर्यो। यदि किन प्रदेश चाहिँ नथेक्ने अनि केन्द्र र स्थानीय तह थेक्ने भन्ने हुन्छ?
देशले थेक्छ कि थेक्दैन भन्ने प्रश्न पनि उठेको छ। केन्द्र सरकार छँदैछ, स्थानीय तहलाई अझ अधिकार सम्पन्न बनाऊ।
घरमा भएका तिनवटा छोराहरू कसैका छन्, छोरीहरू छन् भने बाबुआमाले छोरा वा छोरीलाई माइली छोरी चाहिँ काम लाग्दैन, अब यसलाई चाहिँ हामी केही दिँदैनौँ, यसको अधिकारै छैन भन्न मिल्छ?
हजुर।